स्वीकृति दिन्छौँ, त्यो अगाडि बढिरहन्छ। त्यसपछि मात्रै लिगल फ्रेमवर्क के हुने भन्ने छलफल हुन्छ। जस्तो एजुकेसनमा यत्रो प्राइभेट सेक्टर आइसक्यो, अब अहिले संसदमा बहस चलिरहेको छ यसलाई निजीकरण गर्ने कि या यसलाई गैर नाफामुखी चलाउने भनेर। त्यसैले गइरहेको प्रवाहलाई पछाडि धकल्नुपर्छ जस्तो मलाई लाग्दैन। एजेन्सीहरू आउनु नै अहिलेको अवस्थामा समाजको हितको लागि छ र मलाई लाग्छ हाम्रो इन्भाइरोमेन्ट पनि त्यही छ। राससलाई पनि त्यसले एउटा कम्पिटेटिभ बनाएको छ र राससले जति सुधार गर्न सकेको छ, धर्मेन्द्र यहीँ हुनुहुन्छ, सायद प्राइभेट एजेन्सी नआएको भए राससलाई पनि ग्रान्ट सहयोग हुन्थ्यो हुन्थेन मलाई थाहा छैन। राससले जुन भेराइटीको अहिले कन्टेन्टहरू दिन सकिरहेछ त्यो पनि प्राइभेट सेक्टरको उपस्थितिले भएको जस्तो लाग्छ। तर अहिलेको इन्भाइरोमेन्ट र यो जुन मिडियाको प्याराडिम जुन सिफ्ट भइरहेछ, जति पनि हामीले हेर्दाखेरि 100 जनाको न्युज रुममा काम गरेको अनुभव छ र म त्यो पुस्ताको व्यक्ति हुँ जसले चाहिँ नेपालको स्वर्णिम कालको प्रतिनिधित्व गर्छ, जुन बेलामा चाहिँ सेन्सरसिप थिएन, मिडिया फ्री थियो र ठुलो कर्पोरेट हाउसहरू आइरहेको थियो। आज त्यो ठुल्ठुलो महलहरू ढलिरहेछ र सम्पूर्ण मिडिया कन्टेन्टको आधार चाहिँ न्युज एजेन्सी बनिरहेछ। धेरै प्रकारको मास्टर हेड छ मिडियाको, तर कन्टेन्ट चाहिँ एउटै छ। अहिलेको च्यालेन्ज चाहिँ सबभन्दा ठुलो त्यही हो जस्तो लाग्छ मलाई। एजेन्सीहरू हुनु हुँदैन भन्ने बहस अहिलेको हो जस्तो, सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। तर एजेन्सीले कस्तो कन्टेन्ट दिइरहेछन् त्यो सोसाइटीको हितमा छ कि छैन र मिडियाले जुन कन्टेन्टहरू दिइरहेछ त्यसलाई कसरी डाइभर्सिफाई गर्ने भन्ने च्यालेन्ज चाहिँ अहिलेको जस्तो लाग्छ मलाई। धेरै कन्टेन्टहरू हेऱ्यो भने एउटै चिज छ। एजेन्सीले प्रवाह गरेको सन्देश नहुने भने कतिपय मिडियाको कन्टेन्ट नै प्रड्युस गर्छै गर्दैन। आजको बहस चाहिँ मिडिया हाउसले आफ्नो कन्टेन्ट कति राखिरहेछ भन्ने सबभन्दा ठुलो विषय हो जस्तो लाग्छ। त्यसले चाहिँ सोसियल रेस्पोन्सिबिलिटीदेखि लिएर सोसाइटी कता गइरहेछ भने भाइरल र भ्युजको पछाडि दौडिरहेछ, इभन एजेन्सीहरू पनि त्यसको पछाडि दौडिरहेछ। त्यसलाई कसरी सही ट्र्याकमा लिएर जाने र रेस्पोन्सिबल जर्नलिजम प्र्याक्टिस गर्ने इन्भाइरोमेन्ट कसरी बनाउने भन्ने चाहिँ अहिलेको च्यालेन्ज हो जस्तो लाग्छ मलाई। अब बिजनेस मोडेलको कुरा आयो या पिटिआई या एपीको मोडेलमा लग्ने कि यो लग्ने भन्ने, यो चाहिँ हाम्रो होम ग्रोन ग्राउन्डको रियालिटीको आधारमा जान्छ होला जस्तो लाग्छ मलाई। धेरै थिमेटिकमा गयौँ भने हाम्रो यो अहिलेको यो के अरे मार्केट रेभिन्यू र हाम्रो जुन थिङ्किङ छ नि, धेरै साथीहरूले भन्छन् एड रेभिन्यू लिनलाई यहाँ कुनै पोलिसीले काम गर्दैन, तपाईँले कानुन बनाइदिएर पनि काम गर्नेवाला छैन, कि गोद्नु पऱ्यो कि समर्थन गर्नु पऱ्यो कि मौन बस्नु पऱ्यो, रियालिटी चाहिँ त्यहाँ छ। हो, यो डाइमेन्सनलाई हामीले चेन्ज गरेर जान सक्यौँ भने लिगल फ्रेमवर्क चाहिँ कुनैमा पनि राख्दा हुन्छ, त्यो छलफल गरेर जानुपर्छ। तर इन्टेन्सन चाहिँ सही हुनु पऱ्यो स्टेटको पनि अरू पनि। गभर्मेन्ट चेन्ज हुने बित्तिकै पोलिसी चेन्ज भएर आइरहेको त हामीले हेरिरहेको छौँ। अहिले राष्ट्रसभालाई मात्रै निर्भर गर्ने हो भने आजको कन्टेस्ट सधैँ नरहन पनि सक्छ। त्यो चेन्ज भयो भने पनि अल्टरनेटिभ चाहिन्छ होला। तर अब नयाँ एजेन्सीमा जाने कि नजाने, कति एजेन्सी चलाउने, जुन कपी गर्ने छ नि मिडियामा पनि एजेन्सीमा पनि, त्यो चाहिँ कुन हदसम्म जाने भन्ने चाहिँ बृहत बहस हुनुपर्छ जस्तो मलाई लाग्छ। र जुन संस्थाहरूको क्रेडिबिलिटीमाथि जुन क्वेसन उठिरहेको छ त्यो निरन्तर धराशायी भइरहेछ, नैतिकतामा जुन ह्रास आइरहेछ त्यसलाई कसरी बुस्टअप गर्ने भन्ने चाहिँ आजको छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ। र मिडियाको कन्टेन्टलाई डाइभर्सिफाई गर्ने र इन्भेस्टिगेटिभ जर्नलिजम भन्ने त अब मलाई लाग्छ कति कन्टेन्टहरू आउँछ, हामीले त्यसमा पनि बहस गर्न जरुरी छ जस्तो लाग्छ मलाई। एजेन्सीहरूले कति नम्बरमा कन्टेन्ट दियो भन्ने भन्दा पनि कस्तो कन्टेन्ट दियो भन्ने कुरा पनि आजको अर्को चिज हो जस्तो लाग्छ। आज एजेन्सी चले पनि मिडिया चले पनि रियालिटी के छ भने अलमोस्ट अल न्युजहरू चाहिँ काठमाडौँ सेन्ट्रिक छ, भाषण सेन्ट्रिक छ र त्यो कन्टेन्ट चाहिँ पोलिटिकल कन्टेन्ट मात्रै छ। त्योबाट बाहिर कसरी झिक्ने भन्ने कुरामा चाहिँ बढी बहस हुनु जस्तो लाग्छ। मैले यति नै भने, अगाडि आइसकेको चिजलाई म दोहोऱ्याउन चाहन्न। यहाँहरूले यो राम्रो एउटा सुरुवात भएको छ, यो कन्टिन्युस होस्। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।